गर्दछौँ।
मैले कसैको नुन खाएको छैन, म आफ्नै खुट्टामा उभिएको छु। मैले जनताको नुन खाएको होला, नेपालीको नुन खाएको छु। मैले कुनै गुट विशेष पार्टी त म नेकपाको एउटा जिम्मेवार सदस्य हुँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँले भने पनि ती कुराहरू तपाईँको आत्मस्वीकारोक्ति होला। मैले आफ्नो ढङ्गले कुराकानी राखेको छु र म फेरि पनि भन्न चाहन्छु, देशभक्तिलाई शिरबिन्दुमा राखौँ र पार्टी समाजवादप्रति लोकतन्त्रप्रति निष्ठावान भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल च्यानलमा म अर्जुन शिवाकोटी यहाँलाई स्वागत गर्दछु। आज हाम्रो साथमा यहाँहरूले देखिसक्नुभयो अहिलेका चर्चित व्यक्तित्व पुन्ये गौतम, जो नेपाल कम्युनिस्ट पार्टीका नेता पनि हुनुहुन्छ। उहाँसँग केही कुरा समसामयिक विषयमा कुरा गरौँ भनेर कार्यक्रममा बोलाएको छु। पहिला त यहाँलाई स्वागतै गर्दछु।
हजुर, धन्यवाद तपाईँको च्यानललाई पनि तपाईँलाई पनि।
के भइरहेछ देशमा? घाँसमास कपासको लागि आएको आज कम्युनिस्ट बलात्कार काण्डदेखि लिएर भ्रष्टाचारका मुद्दाहरूमा त पालै पालो एकपछि अर्को गर्दै पार्टी नै सिद्धिन आँट्यो नि, के छ यहाँको भनाइ?
यस्तो लाग्छ कि तपाईँको प्रश्न कम्युनिस्ट पार्टीलाई भुत्लाउन खुइलाउनको निम्ति प्रयोग गरिएको छ। अहिले समाजमा विकृति विसङ्गतिहरू केही देखिएका छन् र ती विकृति विसङ्गतिको रिफ्लेक्सन, त्यसको प्रतिक्रिया, त्यसको प्रतिबिम्ब कम्युनिस्ट पार्टीभित्र पनि नपरेको होइन, परेको छ र त्यसलाई धोई पखाली गर्ने, कमजोरीबाट मुक्त हुने सङ्कल्प पनि कम्युनिस्ट पार्टीले लिन्छ, लिनुपर्छ। जहाँसम्म विकासको कुरा छ, तपाईँ हेर्नुहोस्, 7.3% अहिले ग्रोथ रेट हासिल भएको छ, आर्थिक वृद्धि दर। अनि भ्रष्टाचारको सूचीमा 121औं स्थानमा रहेको नेपालले आफ्नो अवस्था यही सरकारको पालामा सुधारेर सामान्य प्रधानमन्त्रीज्यूकै नेतृत्वमा गरेर अहिले 113औं नम्बरमा आएको छ। Trans Himalayan multi dimensional connectivity network र बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भएको छ, विश्व व्यापारमा जोडिएको छ। मेगा प्रोजेक्टहरू धमाधम लन्च भएका छन्, विकासहरू भइरहेको छ र तपाईँले देखिरहनु भएको छ समृद्ध नेपाल, सुखी जनताको मान्यता स्थापित गर्नको निम्ति, त्यसलाई व्यवहारमा उतार्नको निम्ति सरकार कटिबद्ध छ। तर विकृति विसङ्गति पनि देखियो, त्यसलाई धोई पखाली गर्नै पर्छ, त्यो साफ गर्नै पर्छ।
सूचना तथा सञ्चार मन्त्री पूर्व गोकुल बास्कोटाको बारेमा यहाँलाई थाहा होला। यो चाहिँ वास्तवमा के हो? यहाँको नजरबाट उहाँ जुन अडियोबाट चर्चित हुनुभयो, हरेक हप्ता जनतालाई गाली गर्न मन पराउने, हरेक कुरामा एउटा हेप्ने थेगो एउटा सामाजिक सञ्जालमै भाइरल भइरहेको छ। यस्ता मान्छे जहिले सरकार हाम्रो राम्रो, हामी राम्रा भन्दा भन्दै उहाँले अन्तत आएर उहाँको कार्यक्रम, उहाँको क्रियाकलाप देखिसकियो। उहाँको बारेमा यहाँको भनाइ के छ?
अब हेर्नुहोस्, यो चाहिँ एउटा राष्ट्रिय लज्जाकै विषय बन्यो। गोकुल बास्कोटाजी खुदैले पनि त्यो मैले बोलेको होइन भनेर प्रमाणित गर्न सक्नुभएको छैन र उहाँले हुन त यो 7 ठाउँको कुरा टाकटुक टाकटुक गरेर जोडियो भनेर त्यसरी क्लियरिफिकेसन दिन पनि खोज्नु भएको छ। तर स्पष्ट कुरा के भने गोकुल बास्कोटाजी, तपाईँ र मेरो चिनजान ज्यादै पुरानो हो, मभन्दा अलिकति सिनियर पनि हो तपाईँ, उमेरले पनि अरू हिसाबले। दृष्टि साप्ताहिकमा म पनि कुनै समय लेख लेख्थेँ, तपाईँले पनि त्यतिखेर सहसम्पादकको भूमिका, पत्रकारको भूमिका निर्वाह गरिरहनु भएको थियो। तर के गर्दै तपाईँले ठुला ठुला प्रगतिहरू हासिल गर्दै सञ्चार मन्त्री जस्तो एउटा पावर मिनिस्ट्री तपाईँले होल्ड गर्नुभयो। तर दुःखका साथ भन्नुपर्छ, आज तपाईँ यो स्क्यान्डलमा फस्नुभयो, त्यो टेप बाहिर आएको छ, त्यसको सत्यापन पुष्टि त जरुर होला। म के भन्छु भने त्यसलाई ढाकछोप गर्ने भन्दा पनि थुन्सेमा बिरालो जति छोपे पनि म्याउ गरेरै छाड्छ। खिर्राको बोटमा किन जाइफल फलेन भनेर नेपाली जनताले भनिरहेका छन्। पदको धर्रा चढेर हेर्दा सबैलाई बाम पुड्के लसुन पुड्के देखिन्छ, तर एक दिन त्यही पदको धर्रा ढल्यो भने हाडखोड पनि भेटिँदैन। त्यस कारणले गर्दाखेरि पदलाई डिजर्भ गर्नुपर्छ, पद अनुसारको भूमिका निर्वाह गर्नुपर्छ र कतै न कतै त्यहाँ चुकेको देखियो। गोकुलजी, तपाईँले सार्वजनिक रूपमा आत्मालोचना गर्नुहोस् र रत्नाकर डाकुले पनि आफूलाई वाल्मीकि साबित गर्न सकेका छन्। त्यसकारण तपाईँले जिनज्याक रुसोको कन्फेसन्स एकचोटि पढ्नुहोस्, उहाँले चोरेको, ढाँटेको, लुटेको सबै कुरा लेख्नु भएको छ। बीपी कोइराला खुदैले पनि म एक नारी ब्रह्मचारी होइन भन्ने स्वीकारोक्ति दिनुभएको छ। त्यसकारणले गर्दाखेरि महानता यही हुनेछ कि तपाईँ आफ्नो कमजोरीहरू, गल्तीहरू महसुस गरेर त्यसलाई सच्याउनुहोस्। र यति कुरा म तपाईँलाई भन्छु कि व्यक्ति गोकुल बास्कोटाजी, एबिसिडी, म कसैले पनि गल्ती गर्यो भने छोड्नु हुँदैन, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, गल्तीको प्रकृति अनुसार कारवाही पनि हुनुपर्छ। निर्दोषलाई उन्मुक्ति अवश्य मिल्छ, दोषी त वास्तवमा आफ्नो दोषको फन्दामा पर्छ।
यो भन्दा भन्दै यहाँलाई दोषी फन्दामा पर्छ भन्दा भन्दै म विष्णु पौडेललाई अलिकति जोड्न चाहेँ।
हजुर
उहाँ फन्दामा पर्नुभयो त?
हजुर, अब हेर्नुहोस्, यो कुरालाई धेरै ठुलो मिथ बनाइएको छ। सरकारले भूमाफियाहरूको कब्जामा रहेको सार्वजनिक र सरकारी सम्पत्ति जग्गा, हजारौँ हेक्टर जमिन, हजारौँ बिघा जमिन सरकारीकरण गरेको कुराको क्रेडिट पाएको छैन। तर विष्णु पौडेलज्यू जो हाम्रो पार्टीको श्रद्धेय महासचिव पनि हुनुहुन्छ, उहाँको छोरोको नाममा रहेको जग्गा उहाँले सरकारको नाममा फिर्ता गरिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि उहाँले भन्नुभएको छ म खुल्ला किताब जस्तो हुँ, म माथि इन्क्वायरी गरियोस् भनेर पनि उहाँले क्याटेगोरिकली स्पष्ट भाषामा भनिसकेपछि मैले तपाईँलाई यति कुरा भनौँ कि यसमा हामीले वास्तवमा अख्तियारले चालेको स्टेपलाई हेर्दै जानुपर्छ र अख्तियारले जसरी स्टेप चालेको छ, हुन त दुःखको कुरा के भने चन्द्रदेव जोशी जस्तो अथवा मैले डम्बर श्रेष्ठको पनि हालत देखेको छु, उहाँहरू करोडौँ भ्रष्टाचार गर्न सक्ने हैसियत औकातको मान्छे होइन र उहाँहरू जस्तो मान्छेलाई झोसपोल गर्नु, अनुसन्धानको दायरामा तान्नु त्यो पनि दुःखद छ। र भ्रष्टाचार शिरोमणि कहलिएको विजय कुमार गच्छेदार करैप झ्याप हुनु चाहिँ नेपाली समाजको लागि एउटा सुखद परिदृश्य हो।
अरूले करप्सन गरे, अरूले भ्रष्टाचार गरे भने कानुनको दायरामा हुनुहुन्छ, जस्तो सुकै सजायको लागि पनि सरकार तयार छ, त्यो सत्य कुरा हो, गर्नु पनि पर्ने कुरा त्यही हो। तर नेपाल कम्युनिस्ट पार्टीका मानिसहरू अथवा अहिले जुन कम्युनिस्ट हुनुहुन्छ, अहिलेका सरकारका मानिसले 70 करोडको भ्रष्टाचार गरे पनि आत्मआलोचना गर्दाखेरि उहाँ सङ्लो पानीले अथवा दुधमा नुहाए जत्तिकै हो, सक्यो, त्यस पछाडि उहाँलाई केही छैन कारबाही।
के मैले त्यसो भनेर हो।
आत्मआलोचना पर्याप्त छ यत्रो ठुल्ठुलो काण्ड पछाडि
अब हेर्नुहोस्, सुन्नु न, मैले पनि टेप सुने, 70 भन्ने शब्द प्रयोग गरिएको छ। चाहे त्यो 70 रुपियाँ होस्, चाहे 70 सय होस्, चाहे 70,000, 70 लाख, 70 करोड नै किन नहोस्, सुन्नुहोस् है, यदि त्यस्तो हो भने त्यो कुरा गम्भीर गल्ती हो र गल्तीमा आत्मालोचित हुनुपर्छ, आफूलाई सच्याउनुपर्छ, त्यसको कुनै विकल्प छैन।
54% तपाईँतिर जाने।
मैले यो तपाईँलाई भनिहालेँ। र जब भ्रष्टाचारको बात लाग्छ, जब अनियमितताको बात लाग्छ, त्यहाँ 70 करोड खन खन गनेर ल्या भन्ने कुरो पनि होइन। त्यहाँ नियत त्यस्तो राखियो भन्ने बुझियो, नियत राखेपछि त्यहाँ दोष र खोट भयो। त्यस कारणले गर्दाखेरि मैले भनेको कुरा के भने हामी कसैको पक्षमा सती जान सक्दैनौँ, व्यक्ति पार्टी हुन सक्दैन, अहम मम भनेर महसुस गर्नुपर्छ। फ्रेडरिक नित्सेको नित्सेवादी चिन्तनले भन्छ आफू बिना पृथ्वी घुम्दैन। हो, यदि कसैले देवाधिदेव महादेव अलेक्जेन्डर the great आफूलाई सोचेको छ भने ऊ महामूर्ख हो, महाभुल उसले गरिरहेको छ। र म यति कुरा भन्छु कि कुनै पनि व्यक्तिको पक्षमा हामी सती भएर जाने पक्षमा छैनौँ। विकृति विसङ्गति छ भने निर्ममतापूर्वक समीक्षा गर्छौँ, कारवाही पनि हुन्छ। र मैले तपाईँलाई यति कुरा भने कि नेकपा भनेको एउटा सफेद कपडा जस्तो हो जहाँ कालो दाग टाढैबाट देखिन्छ। नेपाली काङ्ग्रेस म नामै तोकेर भन्न चाहन्न, जुङ्गा चल्यो कुरा बुझ्यो, इसारा बुझ्न सिपालु हुनुहुन्छ तपाईँहरू। एउटा खाँड थरका ठुला बडा मन्त्री पनि भइसकेका मान्छे छन् त्यहाँ। उनले न्यायाधीश तेजबहादुर केसीको घर गोठै उडाएर सारा संसार ध्वस्त पारेर हिँडेका थिए। उनी त्यहाँ हाई हाई भए, प्रमोसन खाँदै अहिले उपल्लो दर्जामा छन्। शेरबहादुर देउवाजीको लभ लेटरको कारण एकजना महिलाले झन्डै विष खाएको कुरा तपाईँले भुल्नु भएको छैन। त्यस कारणले गर्दाखेरि सभामुख कृष्णबहादुर महरा जो राज्यको पाँचौँ प्रोटोकलमा हुनुहुन्थ्यो, चाहे उहाँको कुरा गरौँ, चाहे अहिले गोकुलजीको कुरा गरौँ, चाहे क्लिन इमेज बनाएको शेरबहादुर तामाङजी जसको एउटा वचनको कारण उहाँ खुदैले राजीनामा दिनु पर्यो, यी यावत कुराहरू हेर्दा के देखिन्छ भने zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्नको निम्ति हामी मन वचन कर्मले प्रतिबद्ध छौँ।
यहाँले नि शेरबहादुर तामाङले एउटा वचनको कारणले राजीनामा दिनु पर्यो भन्नुभयो, त्यसो भए विष्णु पौडेलले चाहिँ किन राजीनामा दिनु भएन? उहाँ त वचन होइन, सामाजिक सञ्जालदेखि लिएर फेसबुक ट्विटरदेखि लिएर हरेक भित्तामा त उहाँको करप्सन बाहेक अर्को केही कुरै थिएन। यति हुँदाहुँदै पनि उहाँले राजीनामा दिनुपर्ने बाध्यता चाहिँ अथवा स्वीकार्ने अवस्था चाहिँ छैन यो देशमा।
सामाजिक सञ्जाल भनेको आफै झाँक्री आफै बोक्सी हुन सक्दैन। न्यायाधीश होइन, अख्तियार होइन। अख्तियारले कसरी छानबिन गरिरहेको छ, न्यायालयले के भनिरहेको छ, हामी कानुनी राजमा विश्वास गर्नुपर्छ, ल एन्ड अर्डरमा विश्वास गर्नुपर्छ। मैले तपाईँलाई यति कुरा भनेको उहाँले जुन जग्गा उहाँको छोराको नाउँमा थियो त्यो राज्यलाई फिर्ता गरिसकेको हुनाले त्यसमा प्रष्ट रूपमा मैले तपाईँलाई भने आज गगन थापा जस्ता मान्छेहरू छाती ठोकी ठोकी कुरा गरिरहेका छन्। म उहाँलाई भन्न चाहन्छु, 14 करोड रुपियाँ तपाईँले बाख्रा पालनको नाममा नक्कली किसान बनेर लिएको त्यसको हिसाब किताब तपाईँले रफा दफा गर्नुपर्छ कि पर्दैन?
नेपाली कम्युनिस्टको सरकार छ, सरकार तपाईँहरूकै छ, कारबाही किन गर्न सक्नुहुन्न त यहाँहरूले?
र कारबाही हुन्छ, कर्मको फल भोग्नुपर्छ, ढिलो चाँडो हो।
भन्ने जनताले हो, भन्ने पत्रकारले हो।
विजय गच्छेदारलाई कसैले छुन सक्दैन। देवाधिदेव महादेव पल्टिएको होइन।
आफूलाई एकदमै सण्ड मुसुण्ड सम्झिएको होइन। आज दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले टाइपले ऊ त्यो विकृति विसङ्गतिको दलदलमा भाँसिएको छ। एउटा मलाई गाउँले पुरानो कुराको याद आयो, एकजना बुहारीलाई ससुराले सम्झाएछन्, बुहारी तिमी खाना खाना साथ डाडु पुन्यु लिएर नाच्ने गर्छौ, यसपटक सम्मानित पाहुनाहरू घरमा आउँदै हुनुहुन्छ, ननाच है भन्दा हुन्छ भनिछन्। जब मिठो मिठो खानेकुरा पाक्यो खाइयो, त्यसपछि बुहारी छमछम नाच्न थालिछन्। अनि ससुराले कम्प्लेन गर्दा उनले भनिछन्, अरूको बानी किन लिने, आफ्नो बानी किन छोड्ने भने जस्तो आदत से मजबुर भने जस्तो विजय गच्छदार जस्ता मान्छेहरू भ्रष्टाचार शिरोमणि कहलाएका छन्। त्यति मात्रै होइन, मोहम्मद अफ्ताब आलम जसले जिउँदै 13 जना मान्छेलाई इटाभट्टीमा जलाएका थिए, तिनीहरूको रक्षाको निम्ति नेपाली काङ्ग्रेसले आन्दोलन गरेर जुलुस निकाल्यो, अहिले पनि हङ्गामा गरिरहेको छ। हामी त्यसको पक्षमा छैनौँ।
कमरेड प्रचण्ड चाहिँ के हो त त्यसो भए? तपाईँको नजरले प्रचण्डलाई चाहिँ के देख्छ? उहाँ पनि दुधले नै नुहाएको मान्छे हो। स्वयं बाबुराम भट्टराईले भाषणको सिलसिलामा सबैतिर उहाँको यदि अडियो टेप होइन भिडियो टेपै हामीसँग छ, बजारमा पनि छ, यत्रतत्र सर्वत्र यहाँकै भाषामा देखिन्छ। त 10 अरब खानुभयो भन्दाखेरि तपाईँहरूले विरोध गर्न नसक्ने, गच्छेदारको विरोध देख्ने, मोहम्मद आलमको देख्ने, आफ्नै पार्टीका अध्यक्षको चाहिँ देख्नुहुन्छ कि हुँदैन?
डाक्टर बाबुराम भट्टराई जसले देशभक्तिपूर्ण आन्दोलन विरुद्ध वज्रपात गर्नुभयो, छुरा चलाउनु भयो र आज उहाँ कुनै छोरमा गएर सङ्कीर्ण जातिवादी साम्प्रदायिक कुरा गरिरहनु भएको छ र त्यस ढङ्गले वर्गीय आन्दोलनबाट च्युत भएर, देशभक्तिपूर्ण आन्दोलनबाट च्युत भएर एउटा जातिवादी सङ्कीर्ण चिन्तनमा पुग्नु भएको छ र देशको जराजीर्ण गर्ने गरी केही नराम्रो काम पनि गर्नुभएको छ।
स्वयं आफैले भन्नुभएको छ
उहाँले पानी माथिको उभानु भनेर जेसुकै आरोप लगाए पनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, न तपाईँ हामी कोही पनि, न तपाईँ न म, हर कोही दुधले धोएका छैनौँ, 24 क्यारेटको छैनौँ, हिरामा हिरा कोहिनुर हिरा जस्ता छैनौँ। तर एउटा कुरा के भने हरेक मान्छेमा कमजोरी हुन सक्छ। लेनिनले त्यतिकै भनेको होइन, हामी देवता होइनौँ त्यसकारण कमजोरी छ भनेर भन्नुभएको थियो। त्यसैले गर्दा हर मान्छेमा कमजोरी हुन सक्छ। अब कमरेड प्रचण्ड हाम्रो श्रद्धेय अध्यक्ष हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ। अब उहाँले आफूले गरेका कुराहरूको जिम्मेवारी बोध गर्नुभएको छ। उहाँले भन्नुभएको छ कतिपय कुरामा, अस्ति पनि उहाँले भन्नुभयो कम्युनिस्ट पार्टीभित्र विकृति विसङ्गति बढ्नु हुँदैन है, हामीले यसलाई झ्याङ्गिन दिनु हुँदैन, सिस्नु घारी जस्तो झ्याङ्गिन दिनु हुँदैन भनेर उहाँले भन्नुभएको छ।
कमरेड प्रचण्डले। यसको मतलब उहाँले अब छोरी बुहारी जतिजन अरूका पनि सबैका पार्टीका माथिल्लो तहका नेताहरूलाई छोरी बुहारीलाई पनि पद दिउँ भन्न खोजेको आशय त होइन?
यसमा दुईटा कुरा हुन्छ। गणेशमान सिंहजीले मङ्गला देवीलाई अगाडि बढाउँदा त्यतिखेर काठमाडौँका जनता सारा मान्छेले अरे बाबा गणेशमान जस्तो लौह पुरुष त्यागी पुरुषले पनि मङ्गला देवी आफ्नी श्रीमतीलाई अगाडि बढाउने हो, प्रकाशमानलाई अगाडि बढाउने हो भनेर हङ्गामा मचाएका थिए।
हजुर,
जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनीको रूपमा हुनुहुन्थ्यो विद्या भण्डारी, उहाँ राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। यसको मतलब छिछि दूर दूर गरेर बर्चोट गरेर नआऊ राजनीतिमा भन्न त मिल्दैन। त्यसकारण परिवारको सदस्य छ भने पनि उसको योगदानको आधारमा मूल्याङ्कन गर्नुपर्छ। तर मेरो पनि मान्यता के भने नातावाद, कृपावाद, फरियावाद आदि इत्यादि विकृतिबाट चाहिँ हामी मुक्त हुनुपर्छ।
यहाँको पार्टीमा छ कि छैन त त्यसो भए? स्वयं जुन पार्टीमा यहाँले वर्षौँदेखि एउटा कसरत गरेर, एउटा एक्सर्साइज गरेर जनतालाई सन्देश दिँदै हिँड्नुभएको छ, स्वयं आफ्नो पार्टीमा करप्सनको मात्रा र नातावाद कृपावादको मात्रा कतिको भेटिन्छ?
थर्ड वर्ल्ड कन्ट्रीको एउटा समस्या के भइदियो भने नि, हुन त फर्स्ट वर्ल्ड कन्ट्रीमा पनि त्यस्तो देखिन्छ। डोनाल्ड ट्रम्पले समेत आफ्नो नाता पाता आसे पासे श्रीमती भाइ भतिजा भदा को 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 सबै लिएर सुन्ड मुसुन्डहरूको एउटा हुल जमाएको हामीले व्हाइट हाउसमै त्यस खालको घुइँचो देखेका छौँ। तर एउटा कुरा मैले तपाईँलाई भनौँ कि यहाँ मात्रै होइन, संसारभरि नै थर्ड वर्ल्ड कन्ट्रीमा नैतिक चरित्रको मामिलामा मलाई कहिलेकाहीँ के लाग्छ भने हामीले कहिले उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका धेरै अगाडिको कुरा गर्नु पर्दैन, क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो जो 50 वर्ष क्युबाको राष्ट्रपति हुँदा पनि यहाँ हामीले किसुनजीको छाता र सुराईको उदाहरण दिन्छौँ। एक ट्याङ्का किताब र केही आफ्नो एक दुई जोर सुट बाहेक 50 वर्षसम्म क्युबाको राष्ट्रपति 1900 प्रधानमन्त्री राष्ट्रपति 1959 अक्टोबर 3 देखि 2009 फेब्रुअरी 8 सम्म राष्ट्रपति प्रधानमन्त्री भएका फिडेल क्यास्ट्रोसँग कुनै पैतृक र निजी सम्पत्ति देखिएन। त्यस कारणले गर्दाखेरि सी जिनपिङको पनि आफ्नो एउटा स्थिति सार्वजनिक भएको छ। सामान्य प्रधानमन्त्रीज्यूले पनि मेरो सारा सम्पत्ति राष्ट्रलाई समर्पण गर्छु भन्नुभएको छ। जननेता कमरेड मदन भण्डारी, पुष्पलाल जसले निष्ठाको राजनीति गर्नुभयो, गणेश मानजी, किसुनजी, इभन म यति कुरा भन्न चाहन्छु कि पञ्चायत कालमा पनि कतिपय नेताहरूले आफूलाई निखारेर राजनीति गरेको कुरा हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म भन्छु त्याग, तपस्या, मूल्य, मान्यता, आदर्श आदि इत्यादि अहिले पनि पुरानो भएको छैन, त्यसलाई स्थापित गरेर जानुपर्छ। यो रोग चाहिँ एउटा रोग के भने नातावाद, अनि त्यसपछि द्रव्य मोह हुन्छ नि, यो चाहिँ थर्ड वर्ल्ड कन्ट्रीको एउटा ठुलो समस्या देखियो।
हजुर
पीबी नरसिंह राव जेल नै परे। अस्ति भर्खर कोरियाका 2009देखि 2013सम्म राष्ट्रपति भएको ली म्युङ बाकलाई 17 वर्ष करप्सन चार्ज जेल हालेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले पनि धोई पखाली गर्नुपर्छ। यो फलाना तिलाना ढिस्काना मेरो, सेरोफेरो सबै मेरो, अरू सबै बैरी हुन् भन्ने टाइपले हेर्नु हुँदैन। र विकृति विसङ्गति छ भने त्यसमा निर्ममतापूर्वक पेश भएर त्यसलाई धोई पखाली गरेर, त्यसलाई सच्याएर, त्यसलाई कारवाही गरेर अगाडि बढ्नुपर्छ।
अन्तमा म फेरि अन्तमा एउटा प्रश्न गर्न चाहेँ। यो देशमा धेरै किसिमका परिवर्तनहरू भए, परिवर्तन खै भन्दै हेर्ने भने परिवर्तन कहाँ देखिन्छ भन्दा विजय कुमार गच्छेदारको जीवनमा देखिन्छ, गगन थापाको जीवनमा देखिन्छ, शेरबहादुर देउपाको जीवनमा देखिन्छ, सम्मान्य प्रधानमन्त्री केपी ओलीकोमा देखिन्छ, पुष्पकमलको त यहाँले डिप्लोमेटिक भाषामा सबै कुरा भनिसक्नुभयो, बुझ्नेले बुझिसके।
हजुर हजुर।
त्यस्तै पछिल्लो चरणमा विष्णु पौडेलको परिवर्तन देखियो, गोकुल बास्कोटाको परिवर्तन देखियो। जनताका लागि चाहिँ खोइ परिवर्तन?
होइन, जनताको लागि पनि जनताको ओठमा आँसुको गुलाब फक्राउनको निम्ति हामीले मेहनत गर्नुपर्छ। मेहनत पुगेको छैन, कामहरू भइरहेको छ, विकास पनि भइरहेको छ, मिडियामा यत्रो क्रान्ति भएको छ, चमत्कारिक ढङ्गले ठाउँ ठाउँमा विकास भएको तपाईँले देखिरहनु भएको छ। पिसी सरकार जस्तो हामीले रातारात जादुको छडी घुमाएर यहाँ आजको भोलि नै विकासको मूल फुटाउन सक्दैनौँ। It takes time. तर एउटा कुरा म आत्मविश्वासका साथ भन्छु, हामीमा नैतिक निष्ठा, नैतिक आत्मबल र हामीले राजनीतिक हिसाबले भ्यालु बेस्ड पोलिटिक्स गर्नुपर्नेमा कतै भ्यालु लेस पोलिटिक्स त गरिरहेका छैनौँ। जनतालाई शिरोमणि बनाउनु पर्ने, जनतालाई जनार्दन बनाउनु पर्ने, जनतालाई न्यायाधीश बनाउनु पर्ने, जनतालाई भगवान मानेर उनीहरूकै सेवा गर्नुपर्ने, देश र जनताप्रति आफूलाई समर्पित गर्नुपर्ने ठाउँमा कतै एक हिसाबले भन्नुपर्दा आफ्नै कुबेरको ढुकुटी भर्ने यस खालको खेलोमेलो भएको हो कि भन्ने जनतालाई आशंका छ। तर नेता जति सबै चोरै चोर हुन्, देशमा विकृति नै विकृति बढ्यो, यहाँ केही पनि भएको छैन भन्ने अर्को अतिवादी तिललाई पहाड बनाउने प्रवृत्ति पनि भित्रभित्रै मौलाएको छ। यस ढङ्गको गोएबल स्याल हुइयाँबाट हामी प्रभावित हुनु हुँदैन। केही काम भएको छ, राम्रै पनि भएको छ।
यो गोयल चाहिँ हुइया भन्दाखेरि म एउटा कुरा सम्झाउन चाहेँ यहाँलाई।
होइन, सुन्नु न, मैले तपाईँलाई यति भने केही काम भएको छ, केही राम्रा उपलब्धि पनि हासिल भएका छन्, तर यति पर्याप्त होइन, काम धेरै गर्न बाँकी छ, आदर्श मूल्य मान्यता देखाउन बाँकी छ। हामी जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपीका सच्चा चेला हौँ भनेर प्रमाणित गर्नको निम्ति हाम्रो लिटमस टेस्ट गर्नुपर्छ, हाम्रो डिएनए टेस्ट गर्नुपर्छ। हामीले धेरै अग्नि परीक्षा दिनु जरुरी छ।
एउटा कुरा त छ, डिएनए टेस्ट गर्दा गर्दै एउटा जेनेरेसन नै सकिसक्यो। अरू देशमा डिएनए टेस्ट गर्नै पर्दैन, 100 वर्षमा खान नपाएको देश विश्वको 5औं शक्तिशाली, चौथो शक्तिशाली भएको यहाँलाई नै थाहा छँदैछ।
हजुर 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 हजुर।
कोरियाका, जापानका, जापान नभन्नु कोरिया र चाइनाको इतिहास छ। हाम्रो डिएनए टेस्ट गर्दा गर्दै एउटा पुर्खा सकिसक्यो। बिना मगर र उसको सचिवको भनाइ मात्रै म जोडिदिन्छु अन्तमा यहाँलाई। बिना मगरले सचिवले घुस खायो भनेको छ, सचिवले बिना मगरले घुस मागेर चाहिँ मेलम्ची अगाडि बढेन भन्ने छ। यति हुँदाहुँदै काम केही गर्न नसक्ने, हजारवटा उदाहरण हामीले दिन सक्ने कुराहरू हामीसँग धेरै छन्, कार्यान्वयन जिरो छ। भएको के हो यो देशमा?
होइन, मेलम्चीको पानी ल्याएर काठमाडौँका उपत्यकाका काकाकुल जनताको घाँटी भिजाउनुपर्छ भनेर हामीले भनिरहेका हौँ र त्यो काम गर्नु पनि पर्छ, छिटो छरितो गर्नुपर्छ।
दुईजना मध्ये एकजना जेलमा जानु आवश्यक छ कि छैन त?
सुन्नुहोस् ए बाबा, यहाँको प्रशासनको विषयमा पनि मैले तपाईँलाई केही क्लु मात्रै दिन्छु।
यहाँको
कुरा चल्यो, इसारा बुझ्नको निम्ति तपाईँको चेतना काफी नै छ। मैले यति कुरा भनौँ कि स्थायी सरकार मानिने ब्युरोक्रेसी, चाहे न्यायालयको कुरा गर्नुहोस्, भ्रष्टाचारको एउटा दलदलमा भाँसिएको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि राजनीतिक नेताहरूलाई नाकमा नत्थी लगाउने तागत, फनफनी घुमाउने तागत यहाँको प्रशासनसँग छ, न्यायालयसँग छ। तर त्यही विकृति विसङ्गतिको अखडा बन्यो भने म तपाईँलाई यति कुरा भन्छु, सरकारले एकै रातमा एकै झड्कामा सबै काम गर्न सक्दैन।
सरकार कसको छ? बिना मगर र सचिवको कुरा चलेको, संसदीय भवनमै कुरा चलेको, संसद भवन पार्लियामेन्टभित्र चलेको लगभग 8 महिनाभन्दा बढी भइसक्यो। 8 महिना
ती सचिवको विषयमा पनि म तपाईँलाई एउटा कुरा भनौँ, 4-5वटा रिसर्च आर्टिकल निस्किएको छ उनको विषयमा। ती ठाकुरको विषयमा म नाम लिन चाहन्न, उहाँको 3 पुस्ते जन्मकुण्डलीको विषयमा पनि हामीलाई थाहा छ। म नाम लिएर कसैलाई सम्मानित वा अपमानित गर्न चाहन्न, तर यति कुरा भन्छु कि बिना मगरजीसँग कामको अनुभव कम होला, एउटा स्पिड, त्यो स्पिड भनेको त प्रधानमन्त्रीको हो, देशवासीको, मतदाताको हो र हामी सबैको हो। त्यस कारणले गर्दाखेरि यति हेरौँ कि अहिले जुन ढङ्गको प्रतिबद्धता भएको छ त्यसमा स्टेक होल्डरहरू स्थानीय पनि छन्, केन्द्रदेखि तलसम्म जो जो सम्बन्धित सरकारवाला निकाय छन्। मैले सुनिरहेको छु मेलम्चीवासी जनताले पनि स्ट्राइक गर्ने त्यो काम पहिला भए पनि अहिले छिटोभन्दा छिटो यहाँ पानी दिनुपर्छ हामीले काठमाडौँवासीलाई भन्ने एउटा मान्यता राखेका छन् र आशा गरौँ यो दसैँसम्म हामीले मेलम्चीको पानी खान पाउनेछौँ।
दर्शकबिन, उहाँ हुनुहुन्छ चर्चित व्यक्तित्व पुन्ये गौतम। उहाँले पनि डिप्लोमेटिक भाषामा भनिसक्नुभयो, यो देशमा कुनै मन्त्रीको छोरा नाति पनाति भएकै हिसाबमा ऊ माथिल्लो पदमा जानु हुँदैन र गरिब देशमा मुख्यतः साउथ एसियामा यी प्रब्लमहरू छ र विकसित देशमा पनि फाटाफुट्टा केही समस्या देखियो। हामी पनि यही कुरामा विश्वास गर्छौँ, यदि कुनै पार्टीको शक्तिशाली व्यक्तिले आफ्ना बुहारी छोरी नाति पनाति भाइ भतिजा सम्धि सम्धिनीलाई राजनीति गर्ने भने यो देश अथवा संसारको कुनै पनि देशको परिवर्तन हुँदैन। यति भन्दै कार्यक्रममा घुमाउरो भाषाले पनि यथार्थ कुरा राखिदिनु भयो। केही कुरा यहाँलाई पनि समस्या होला प्रश्न भन्नको लागि, नुन खानेले नुनको सोझो तिर्नै पर्छ भन्ने नेपालीमा भनाइ छ। राम्रा कुरा र सत्य कुरालाई डिप्लोमेटिक भाषामै भने पनि यहाँलाई हामी धन्यवाद व्यक्त गर्दछौँ।
मैले कसैको नुन खाएको छैन, म आफ्नै खुट्टामा उभिएको छु। मैले जनताको नुन खाएको होला, नेपालीको नुन खाएको छु। मैले कुनै गुट विशेष पार्टी त म नेकपाको एउटा जिम्मेवार सदस्य हुँ, त्यस कारणले गर्दाखेरि मैले तपाईँले भने पनि ती कुराहरू तपाईँको आत्मस्वीकारोक्ति होला। मैले आफ्नो ढङ्गले कुराकानी राखेको छु र म फेरि पनि भन्न चाहन्छु, देशभक्तिलाई शिरबिन्दुमा राखौँ र पार्टी समाजवादप्रति लोकतन्त्रप्रति निष्ठावान भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। र तपाईँको यो मिडियाले उत्तरोत्तर प्रगति गर्दै जाओस्, दुबो जस्तै मौलाउँदै जाओस्, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला। युट्युबमा सर्च गर्न साथ भिडियो पनि आइजाला, त्यस्तै पऱ्यो भने ट्रेन्डिङमा पनि छाइजाला। हस्त नमस्कार, अभिवादन।
धन्यवाद।